कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव टो लाम र भियतनाम समाजवादी गणतन्त्रका अध्यक्ष लोङ कोङको निमन्त्रणामा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव एवं चीनका राष्ट्राध्यक्ष सी जिनपिङले अप्रिल 14 देखि 15 तारिकसम्म भियतनामको राजकीय भ्रमण गर्नुभएको छ। यसैगरी मलेसियाका सर्वोच्च नेता इब्राहिम सुल्तान सिकन्दर र कम्बोडियाका राजा नोरोदम सियामुनीको निमन्त्रणामा राष्ट्राध्यक्ष सी जिनपिङले अप्रिल 15 देखि 18 तारिकसम्म मलेसिया र कम्बोडियाको राजकीय भ्रमण गर्नुभएको छ। भियतनामको भ्रमणमा सी जिनपिङले भियतनाम कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव टो लाम, भियतनामी राष्ट्राध्यक्ष लोङ कोङ, भियतनाम राष्ट्रिय कङ्ग्रेसका अध्यक्ष ट्रान थान मानसँग भेटवार्ता गर्नुभएको छ। सो अवसरमा सी जिनपिङले चीन भियतनाम भाग्य समुदायको निर्माणलाई गहिरो बनाउन 6वटा उपायहरू प्रस्ताव गर्नुभएको छ, जुन यस प्रकार छन्। 1. उच्च स्तरमा रणनीतिक पारस्परिक विश्वास बढाउनु। 2. अझ बलियो सुरक्षा कवच निर्माण गर्नु। 3. अझ उच्च गुणस्तरीय पारस्परिक लाभदायक सहयोगको विस्तार गर्नु। 4. अझ व्यापक जनमतको सम्बन्धलाई बलियो बनाउनु। 5. बहुपक्षीय सहयोगलाई अझ नजिकबाट अगाडि बढाउनु र 6. थप सौहार्दपूर्ण समुद्री अन्तर्क्रिया प्राप्त गर्नु। यसैगरी मलेसियाको भ्रमणक्रममा सी जिनपिङले क्रमशः मलेसियाका सर्वोच्च नेता इब्राहिम सुल्तान सिकन्दर, मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमसँग भेटवार्ता गर्नुभएको छ। सो अवसरमा सी जिनपिङले चीन मलेसिया सम्बन्धलाई दीर्घ र स्थिर रूपमा विकसित पार्नुका साथै उच्चस्तरीय रणनीतिक चीन मलेसिया भाग्य एकरूपताको निर्माण गरी चीन मलेसिया सम्बन्धको नयाँ स्वर्ण महोत्सव आरम्भ गर्न चीन इच्छुक रहेको औल्याउनु भएको छ। कम्बोडिया सी जिनपिङको यस दक्षिण पूर्वी एसिया भ्रमणको अन्तिम गन्तव्य हो। सो अवसरमा सी जिनपिङले चीन कम्बोडिया सम्बन्ध दुई राष्ट्रका पुरानो पुस्ताका नेतागणले स्थापना गर्नुभएकोले अन्तर्राष्ट्रिय परिवर्तनको चुनौतीको सामना गरी सुदृढ गरिरहेको बताउँदै दुई मुलुकले सर्वप्रथम दौत्य सम्बन्धको भाग्य एकरूपताको स्थापना गरेर बेल्ट एन्ड रोड सहकार्य गरेकोले नयाँ अन्तर्राष्ट्रिय सम्बन्धमा नमुना स्थापना गरेको व्यक्त गर्नुभएको छ। चीनले दृढताका साथ कम्बोडियाको रणनैतिक सार्वभौमिकता तथा आफ्नो राष्ट्रिय परिस्थिति अनुकूल विकास बाटोमा हिँड्न समर्थन गर्ने पनि बताउनु भएको छ। यस वर्षको राष्ट्राध्यक्ष सी जिनपिङको पहिलो विदेश भ्रमणको रूपमा दक्षिण पूर्वी एसियाको भ्रमण नै राष्ट्राध्यक्ष सी जिनपिङको छिमेकी कूटनीति दर्शनको मित्रता, इमान्दारी, पारस्परिक लाभ र समावेशिताको जीवन्त अभ्यास बनेको छ। चीन र छिमेकी मुलुकहरूले उच्च गुणस्तरका साथ बेल्ट एन्ड रोडको पहलको संयुक्त निर्माणमा नयाँ प्रगति गर्ने क्रममा साना तर सुन्दर जनताको जीविकोपार्जन परियोजनाहरूको श्रृङ्खलाले नेपाल लगायत छिमेकी मुलुकका जनतालाई निरन्तर रूपमा मूर्त लाभ पुर्याउनेछ। यसै क्रममा नेपालको राष्ट्रिय दैनिक नयाँ पत्रिकाका भू राजनीति तथा परराष्ट्र मामिला सम्बन्धका पत्रकार परशुराम काफ्ले भन्नुहुन्छ।
चीनका राष्ट्रपति महामहिम सी जिनपिङ दक्षिण पूर्वी तीनवटा एसियाली मुलुकको भ्रमणमा जानु पूर्व एउटा महत्त्वपूर्ण सम्मेलन आयोजना भयो। राष्ट्रपति सी जिनपिङकै प्रयासमा, उहाँकै पहल कदमीमा र उहाँको विशेष उपस्थितिमा छिमेकसँगको सम्बन्धका बारेमा चीनले गरेको त्यो सम्मेलन अत्यन्तै महत्त्वपूर्ण थियो। यो अप्रिल 8 र 9 तारिकमा भएको त्यो सम्मेलनले अन्य धेरै विषयका अलावा दुईवटा विषयलाई महत्त्वपूर्ण रूपमा जोड दियो। छिमेकी मुलुकहरूसँग आर्थिक सहकार्य र पारस्परिक सुरक्षा सहकार्य अगाडि बढाउने, चीनको विकासको लाभ ती छिमेकी मुलुकहरूलाई प्राप्त हुने एउटा अवसर प्रदान गर्ने र त्यो छिमेकी मुलुकहरूको विकासको बाटोलाई सम्मान गर्ने, अर्थात् हरेक मुलुकका विकासका आफ्ना आफ्ना मोडेलहरू हुन्छन्, त्यो मोडेलहरूलाई चीनले सपोर्ट गर्ने, सहयोग गर्ने र त्यसलाई चाहिँ नि सहयोग गर्ने र सम्बन्धलाई थप सुदृढ कसरी गर्ने त्यस सन्दर्भमा चाहिँ महत्त्वपूर्ण एउटा प्रस्तावहरू पारित भयो। र त्यो प्रस्ताव पारित भएसँगै चीनका राष्ट्रपति महामहिम सी जिनपिङ तीनवटा मुलुकहरूको भ्रमणमा उहाँ लाग्नुभयो। त्यसले चाहिँ खास गरेर चीनको छिमेकसँगको सम्बन्धको उच्चतम प्राथमिकतालाई प्रतिबिम्बित गर्दछ।
खास गरेर चीन सरकारले राष्ट्रपति सी जिनपिङ नेतृत्वमा आउनुभए लगत्तै र पहिला पनि थियो, उहाँले अझ त्यसमा जोड दिनुभएको छ कि उहाँले छिमेकसँगको सम्बन्धलाई अत्यन्तै महत्त्वपूर्ण र एउटा प्राथमिकतामा राख्नु भएको छ। छिमेकमा स्थिरता, छिमेकमा समृद्धि र छिमेकको सम्बन्ध सुमधुर हुँदाखेरि चीनको अन्य देशहरूसँगको सम्बन्ध पनि त्यसले एउटा सुदृढ हुने र त्यसमा चाहिँ नि सघाउने, खास गरेर छिमेकीहरूको विकासको बाटोलाई सघाउने, छिमेकीहरूले लिएको उनीहरूको आफ्नो देशको मौलिक राजनीतिक बाटोलाई पनि सहयोग गर्ने, सद्भाव राख्ने र दुईटा देश को चाहिँ पारस्परिक सहकार्यमा जोड दिने, त्यसमा चाहिँ उहाँको जोड रहँदै आएको छ। र राष्ट्रपति सी जिनपिङले यही पृष्ठभूमिमा यो नेबरहुड सम्बन्धी सम्मेलनको आयोजना गरे लगत्तै उहाँ चाहिँ यो 2025 को पहिलो भ्रमणको रूपमा उहाँ चाहिँ तीनवटा देशको भ्रमणमा जानुभयो। यसले चाहिँ उहाँको छिमेकसँगको सम्बन्धको प्राथमिकतालाई एकदमै उच्चतम महत्त्व दिएको अर्थमा हामीले बुझ्नुपर्छ र यो निकै महत्त्वपूर्ण छ, किनभने अहिलेको यो जुन विश्व व्यवस्थामा आएको जुन परिवर्तन छ त्यो परिवर्तनको सन्दर्भमा पनि एउटा विश्वको एउटा दोस्रो ठुलो महाशक्ति चीनले आफ्नो छिमेकीहरूलाई दिएको यो सद्भाव र त्यो सम्बन्धको प्राथमिकतालाई जसरी उच्चतम महत्त्व दिएको छ, राष्ट्रपतिज्यूले जुन महत्त्व दिनुभएको छ त्यो चाहिँ अत्यन्तै सकारात्मक छ र यसको निकै ठुलो दीर्घकालीन महत्त्व छ भन्ने मलाई लाग्छ।
हजुर, यो भ्रमण अघि मात्रै छिमेकी देशहरूसँग सम्बन्धित कार्य सम्बन्धी केन्द्रीय सम्मेलनको आयोजना पनि गरिएको थियो। नेपाललाई लिएर चीनको छिमेक कूटनीति कस्तो छ, यहाँको विचारमा के लाग्छ?
चीनका राष्ट्राध्यक्ष महामहिम सी जिनपिङ उत्तरपूर्वी एसियाली देशको भ्रमणमा गएको सन्दर्भलाई र त्यो भ्रमणलाई नेपालले चासोपूर्वक हेरिरहेको छ। सन् 2025 को सुरुवातमा राष्ट्रपति सी जिनपिङले पहिला छिमेकसँगको सम्बन्धका बारेमा एउटा बृहत सम्मेलन आयोजना गर्नुभयो। अप्रिल 8 र 9 मा आयोजित त्यो सम्मेलनले छिमेकीहरूसँगको सम्बन्ध का मुख्यतया दुईवटा विषयमा जोड दियो। त्यसमा अन्य अरू विषयहरू पनि थिए, तर दुईवटा विषय चाहिँ के थिए भन्दाखेरि एउटा आर्थिक सहकार्य, पारस्परिक लाभका आधारमा छिमेकीहरूसँग त्यो सहकार्य गर्ने, दोस्रो पारस्परिक सुरक्षा चासो सम्बोधन गर्ने र सुरक्षा सहकार्य चाहिँ थप सुदृढ गर्ने, तेस्रो चाहिँ बीआरआई कार्यान्वयन गर्ने, जुन चीनका महामहिम राष्ट्रपतिज्यूकै एउटा यो बृहत अवधारणा अन्तर्गत बीआरआई को जुन विषय छ त्यसले विश्वव्यापी रूपमा एउटा सहकार्यको एउटा स्पेस बढाउँदै लगेको सन्दर्भमा उहाँले यो छिमेकलाई चाहिँ त्यो चीनको विकासको फल चाहिँ बीआरआई को माध्यमबाट कसरी अगाडि बढाउने त्यसमा चाहिँ नि जोड दिएको देखिन्छ। यही सन्दर्भमा उहाँको भ्रमण भइरहेको छ र उहाँको भ्रमणका बेलामा महत्त्वपूर्ण ऐतिहासिक महत्त्वका समझदारीहरू, सहकार्यहरू भइरहेका छन्, खास गरेर दक्षिण पूर्वी एसियाली देशहरूसँग। अब यसमा नेपालबाट हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि नेपालले चीनसँग सहकार्यका थुप्रै विषयहरूमा सम्झौता गरिसकेको छ, हस्ताक्षर गरिसकेको छ। बीआरआईलाई नेपालले एउटा विकासको एउटा बाटोका रूपमा आत्मसात गरिसकेको छ। खास गरेर चीनसँगको सहकार्यको सन्दर्भमा बीआरआई एउटा अभिन्न बाटो हो, जुन 2017 मा यसको प्रारम्भिक हस्ताक्षर भयो भने गत वर्ष बीआरआई कार्यान्वयन ढाँचामा हस्ताक्षर गरेर त्यो कार्यान्वयनको चाहिँ सम्पूर्ण रूपमा बाटो खुलेको छ। बीआरआई अन्तर्गत सहकार्यका 10वटा परियोजनाहरू छनौट भएका छन्। तिनीहरूको मध्ये केहीको कार्यान्वयन भइरहेको छ भने कतिपय कार्यान्वयन हुने क्रममा छन् र कतिपय कार्यान्वयनका लागि प्रयास गर्नुपर्ने अवस्था छ। नेपालले चीनसँग बीआरआई मार्फत सहकार्यको जुन मार्ग अगाडि सारेको छ त्यो नेपालको आर्थिक समृद्धिको हितमा छ भन्नेमा यहाँको सबै पक्ष, सरकार, राजनीतिक दल एउटा र आम एउटा नागरिक समाज सबै त्यसमा एकमत छन्। त्यसका कार्यान्वयनका केही ढाँचाहरूका सन्दर्भमा कतिपय पक्षका फरक मतहरू होलान्, तर समग्रतामा बीआरआई कार्यान्वयन गर्नुपर्छ र चीनसँगको सम्बन्धलाई अगाडि बढाउँदै नेपालले आर्थिक लाभ हासिल गर्नुपर्छ भन्ने कुरामा सबै पक्ष एकमत छन्। दक्षिण पूर्वी एसियाली देशसँग चीनले सम्बन्धलाई जसरी पुनर्ताजगी दिएको छ, त्यस हिसाबले हेर्दाखेरि नेपाल चाहिँ पहिले नै चीनसँगको सम्बन्धको सन्दर्भमा एक कदम अघि बढिसकेको छ। 2019मा महामहिम राष्ट्रपति सी जिनपिङ नेपाल आउँदाखेरि दुईटा देशको बीचमा सहकार्य को महत्त्वपूर्ण समझदारीहरू भएका छन् र सम्बन्धलाई चाहिँ विकासको एउटा रणनीतिक एउटा उचाइमा पुर्याउने सम्मको सम्झौता भएको छ। त्यो शीर्ष तहमा त्यो खालको एउटा यसलाई प्रिन्सिपल एग्रिमेन्ट भएको छ भनौँ। त्यसले चीनसँगको सहकार्यको बाटो चाहिँ खुला गरिसकेको हो र यसपालि बीआरआई को फ्रेमवर्क एग्रिमेन्टमा हस्ताक्षरसँगै अब हिमालय चाहिँ दुईटा देशको सहकार्यका लागि अब बाधक होइन, अब साधक भएको छ भन्ने कुरा चाहिँ प्रमाणितै भएको छ। अहिले हिमाल नेपालका लागि खुला छ। चीन र नेपालका परम्परागत अन्तर्राष्ट्रिय सबै नाकाहरू खुला छन् र सहकार्यका सबै विकल्पहरू खुला छन्। त्यसकारण चाहिँ नेपाल पनि चीनको विकासबाट बीआरआईबाट लाभ लिन चाहन्छ। चीन पनि नेपाल लगायत छिमेकी मुलुकहरूलाई आफ्नो विकासको प्रतिफल बाँड्न चाहन्छ। भनेपछि त अब सहकार्यको लागि एउटा असाध्यै सहज अवस्था आएको छ र हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ अब नेपालले सहकार्यको लागि पहल कदमी अगाडि बढाउनुपर्छ र यो चाहिँ सरकारको काम हो र मलाई लाग्छ प्रधानमन्त्री केपी शर्मा ओली त्यसका लागि प्रतिबद्ध हुनुहुन्छ। चीनसँग सुरुवातमा चाहिँ बीआरआई अन्तर्गत जुन परियोजनाहरू छनौट भएका छन् त्यो परियोजनाहरू कार्यान्वयन गर्ने चरणबाट चाहिँ अब सुरुवात गर्नुपर्छ। त्यसले चाहिँ दुईटा देशको बीचमा चाहिँ विश्वास पनि थप अभिवृद्धि गर्छ, पारस्परिक सुरक्षा चासो पनि सम्बोधन गर्छ र विकासको प्रतिफल नेपालले चाहिँ प्राप्त गर्ने एउटा महत्त्वपूर्ण आधार पनि तय हुन्छ।